राज्य व्यवस्था समितिमा जुन एनजिओको खाजा लामिछानेले बहिष्कार गरेर आक्रोशपूर्ण हिसाबमा उहाँ निस्किनु,
रविले परिवर्तन गर्न खोज्दैछन्, खायो होला, लुटे होला, अब हामी नखाउँ।
तर अब खान सक्दैन।
आइएनजीहरूलाई एउटा के सबक सिक्यो भने आइएनजीको गालामा झापड लाग्यो यो, किनभनेदेखि है यसरी हामी धेरै हेप्दो रहेछौँ सांसदहरू। रविले जे गरे, किनभने त्यो त्यस्तो प्रक्रियामा जानु हुँदैन थियो, त्यसरी पहिले पहिले लिने चलन थियो होला, अब त्यो बन्द गर्नुपर्छ भने त्यो चाहिँ फेरि राइट हो। फेरि यसमा चाहिँ फेरि रविको पक्षमा चाहिँ म
यो नीति तथा कार्यक्रम त बहिष्कार गरेर जुन जनप्रतिनिधिहरू हिँडिसकेपछि यस्तो काङ्ग्रेस एमालेको धङधङ लिएर आउन पाइँदैन, देशकै गरिरहेछन्।
त्यही बालेनले देशभर 3 करोड जनताको प्रतिनिधि भएर बोलिदिइरहेको छ। यसमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने कार्यकारी प्रधानमन्त्री सजिलै हुन सक्छन्।
कर्मचारी विधेयकमा छलफल थियो र जसमा एनजिओ आइएनजिओ व्यक्तिहरू देखियो, खाजा देखियो, तर अबदेखि हामी यस्ता एनजिओ कर्मीहरू हामी भित्र छिराउँदैनौँ भन्ने हिसाबमा गल्ती महसुस पो हो कि त भन्ने हिसाबमा रामहरि खतिवडाले स्पष्टीकरण दिएको देखियो।
लहरो तान्दा पहरो गरिन्छ। हेर्नुहोस्, किनभने हामी नेपाल सरकारलाई एडभोकेसी गरेर यस्तो खालको कानुन बनाउन लाउँछौँ भनेर उनीहरूले प्रपोजल हालेको हुन्छ। हेर्नुहोस्,
हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने कुरा राम्रो कुरा हुँदैन, यो त लाइभ गर्ने कुरा हो हाम्रो भन्ने उनको यो नयाँपन छ नि यसमा चाहिँ।
शब्दहरूको चयन राम्रो छ, उनले भनेअनुसार पनि हुनसक्छ। तिनवटा कोही एमाले काङ्ग्रेस माओवादीको मिलेर बैठकै बसेको पनि कसैले सूचना ल्यायो होला। भने
तर समिति जस्ता उसमा गोप्य मिटिङमा किन एनजिओ आइएनजिओलाई छिराउनु त डाक्टर साहब?
एनजिओमा सबभन्दा बढी पकड फेरि वामपन्थीहरूको छ। उनले रोक्न खोज्यो त्यो प्रक्रिया ठिक हो।
डाक्टर साहब स्वागत छ लगायत टिभीमा।
हस्, धन्यवाद।
अब आज एउटा विषयले चर्चा पायो जसमा राज्य व्यवस्था समितिमा जुन एनजिओको खाजा जसमा सभापति रामहरि खतिवडा र जुनमा निमन्त्रणा गरिएको थियो गृहमन्त्रीको हैसियतमा रवि लामिछाने, त्यो खाजा खाने कुरामा रवि लामिछानेले बहिष्कार गरेर यस्तो गर्नु हुँदैन भन्ने हिसाबमा एउटा आक्रोशपूर्ण हिसाबमा उहाँ निस्किनु भयो र यसको खैला बैला भयो। अहिले सर्वत्र रामहरि खतिवडाको राजीनामाको माग सहित सोसियल मिडियामा चर्चा भइरहेछ। यो एनजिओ आइएनजिओ मान्छे किन भित्र छिरे र खाजा खानुपर्ने अवस्था किन र बन्द कोठाभित्र गोप्य कोठाभित्र गर्ने भन्ने
संविधान सभा भवन के हो? नेपाल सरकारले पैसाले बनायो हो।
कसले बनायो?
रविजी जुन घरमा बस्नुहुन्छ त्यहाँ संसदमा गएर बोल्नुहुन्छ रोस्टममा, त्यो काठ कहाँको भने नेपालको काठै होइन भनेको आइसकेन, संसदले बोलेनन्। त्यो काठ विदेशी काठको रोस्टममा गएर गृहमन्त्रीले बोल्न हुने, त्यो यो फ्याल भने लातले हानेर फ्याल्नु नि त्यसलाई, होइन त छ हिम्मत।
आज त खाजा फालेरै नि त।
अनि त्यो खाजा किन फ्यालेको भनेदेखि उसलाई त्यो अध्यक्ष मन परेन कि यस के गर्नुपर्ने थियो, एउटा देखाउनु चर्चामा आउनु पर्ने थियो। तपाईँ फ्याल्नुहुन्छ भने पहिले तपाईँले लगाएको लुगा फ्याल्नुहोस्, नेपालीहरूले उत्पादन गरेको होइन, अल्लो हो तपाईँले लगाएको त्यो ज्याकेट हेर्नुहोस् है पहिले, तपाईँ त्यो हेर्नुहोस्, स्टिकोटहरू अल्लोको हो कि विदेशी कपडाको हो त्यो हेर्नुहोस् पहिले।
स्टिकोट
त्यहाँ नेपालको पहिले नेपालको सुरु गर्नुहोस् लगाउन। तपाईँले नेपालको लगाउन सुरु गर्नु भएन अरूले किन्छ। अब तपाईँ एनजिओको पैसा भन्नुहुन्छ, नेपाल देशै एनजिओले चलेको छ।
बन्द कोठामा उहाँलाई आज खाजा किन खुवाउनु पर्यो त भन्ने प्रश्न।
तपाईँ सुन्नुहोस्, तपाईँले बनाएको उपसभामुखले एनजिओमा काम गरेर यत्रो नाम कमाएको हो र अनि त्यहाँ आउनुभएको होइन। एनजिओमा काम गर्नेलाई मेरो पार्टीमा राख्दिनँ भन्नुहोस् त, अहिले सबै मन्त्री हटाउनुपर्छ उनले। एनजिओमा काम गर्नेलाई मेरो पार्टीमा राख्दिनँ भन्नु भन्छन्। बन्द कोठाको कुरा गर्नु तपाईँले, एनजिओको काम गर्ने मान्छेलाई पार्टीमा चाहिँ राख्ने अनि एनजिओले दिएको खाजा चाहिँ नखाने,
हो एउटा राज
यो भनेको उसलाई खाजा उसलाई केही थियो बहाना अथवा केही भयो होला। अन्त यस्तो सिस्टम, किनभने तपाईँले त्यो जडी कुरा बुझ्नुभएको छ त के हो त भनेर, के हो त तपाईँले त्यो एनजिओले खाजा दियो भन्नुहुन्छ
भनिदिनुहोस् त। होइन, एउटा नेपाली कानुन बनाउने निर्माण गर्ने राज्य व्यवस्था जस्तो एउटा संवेदनशील समितिमा बन्द कोठाभित्र उहाँलाई किन त खुवाउनु पर्ने, दुईटा जना चाहिँ एनजिओका व्यक्तिसहित राखिएर भन्ने कुराको प्रश्न आयो।
हो। तपाईँले अब कुरा के छ सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु।
किन गोप्य गर्नु पर्यो यो?
नेपालको सबै कानुनहरू, चाहे त्यो हतियारसँग सम्बन्धित कानुन होस्, एनजिओकै पैसामा बनेको कानुन छ। सचिवहरूलाई सोध्नु भन्नु उहाँलाई अब एकपल्ट रवि लामिछानेले एउटा कुरा हिजो भनेको चाहिँ ठिक रहेछ। फेरि उसले के भनेको छ भने हामी सरकारमा मात्रै गयौँ, सत्तामा पुग्न पाएको छैनौँ। सत्तामा पुगे सबै थाहा पाउँछ तिमीले, सत्तामा पुगेकै रहन्छ त म त त्यही महसुस, सत्तामा पुगेकै छैन, चौ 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 गरेर हुँदैन। रविजी, तपाईँको जुन कानुनले तपाईँलाई गृहमन्त्री बनायो त्यो कानुन बनाउनु पनि एनजिओको पैसा खर्च छ। यहाँ त खाजा मात्रै होइन, पैसा भत्ता त्यहाँबाट ल्याएको छ सचिवहरूले। कुरा गर्नुहुन्छ तपाईँ त्यति अनुसार भन्नुहुन्छ किनभने मैले त मलाई थाहा छ के छ भने तपाईँलाई बताइदिन्छु। एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, शिक्षा सम्बन्धी छ भने म एउटा टिचर भएकोले म भन्छु, बाल कल्याण अधिकारी भन्ने एउटा राखिन्थ्यो क्या। हेर्नुहोस् है, प्रत्येक जिल्लामा केही नमुना जिल्लाहरू लिएर जिल्लामा एउटा बालबालिकाको हेर्ने भनेर त्यो बाल कल्याण अधिकारी भनेर नियुक्त गरेको हुन्थ्यो। त्यसको पैसा सेभ the चिल्ड्रेनले तिर्थ्यो। पहिले कानुन पनि बनाउनु लाग्यो उसैले, कानुन पास गर्न लगायो, त्यसको केही वर्षको पैसा हामी तिर्दिन्छौँ भन्यो। अब त सरकारले आफै चलायो भनेपछि सरकारले ती सबै कर्मचारीलाई हटाइदियो। फेरि सेभ the चिल्ड्रेनले पैसा दिउन्जेल गरे, उसले पैसा दिन्छ सरकारले। फेरि अर्को युनिसेफ आयो, यसलाई हामी अगाडि बढाउँछौँ अर्को मोडलबाट भन्नु, अनि फेरि उसको कर्मचारी उसले दिएको पैसाबाट भर्ना गरे, कानुन सानुन बनायो अरे, अब त्यसले छोड्यो, फेरि त्यो पनि छोड्यो, त्यो पनि गयो। यो चाहिँ के छ भने तपाईँले हेर्नु, नेपालमा कुनै कानुन बनाउनु छ भनेदेखि यहाँको कर्मचारी ब्युरोले को खोज्छ थाहा छ? कुन आइएनजिओसँग फन्डिङ छ भनेर सोच्छ, लु हाम्रो यो कानुन बनाउनु सहयोग गर्नु पऱ्यो भनेर सरकारको पैसा पनि अलिअलि हुन्छ, त्यो पनि हाल्छन्, यता यो पनि लिन्छन्, दुइटै गरेर उनीहरूले बनाइरहेका हुन्छन्। त्यो सत्तामा जानलाई थाहा छ
यहाँ चाहिँ जनसङ्ख्या र विकास सम्बन्धी काम गर्दै आएको एनजिओ LXPTDले उक्त खाजा उपलब्ध गराएको थियो र उनीहरू व्यक्ति पनि त्यहाँ थिए।
हो। हो। अब त्यो उनीहरूले के भन्छ, हामी नेपाल सरकारलाई एडभोकेसी गरेर यस्तो खालको कानुन बनाउन लाउँछौँ भनेर उनीहरूले प्रपोजल हालेको हुन्छ। हेर्नुहोस्, विदेशी आइएनजीमा उनीहरूले के गरेको हुन्छ भनेदेखि हामी नेपाल सरकारसँग यो किन एडभोकेसी गर्नु भने तिनवटा कुरालाई हुन्छ है, बुझ्नुहोस्, उहाँ रविलाई थाहा होला कुरा। तिनवटा कुरा, एउटा के हुन्छ भने भएको कानुनलाई लागू गराउनु पर्ने हुन्छ, त्यसको लागि एडभोकेसी गरिन्छ। अर्को भएको कानुनमा संशोधन गर्नुपर्ने हुन्छ, नियम राम्रोसँग भएन त्यसलाई संशोधन गर्न पनि एडभोकेसी। अर्को चाहिँ कानुन छैन भने नयाँ बनाउनलाई, तिनवटा काम गर्न एडभोकेसी गर्ने, अरू कुरा केही होइन। मान्छे गफ दिएर केही हुँदैन। तिनवटा काम गर्ने एडभोकेसी गर्ने हो। त्यो एनजिओ दुईजना मान्छे त्यहाँ थिए भने नि उनीहरूको एडभोकेसी, नेपाल सरकार बुद्धु छ, यसलाई कानुन बनाउन आउँदैन, बनाउन चाहने केही मान्छेहरू सांसदहरू छन्, समितिको मान्छेहरू छन्, तर तिनीहरूसँग पैसा छैन, त्यही भएर हामी गर्न सक्दैनौँ भन्छौँ। त्यसैले हामी त्यो नेपाल सरकारलाई यो सम्बन्धी यसरी कानुन बनाउन लगायौँ भने हाम्रा गाउँ यो गरिब गुरुबाहरूलाई यो फाइदा हुन्छ, नेपालमा अलिकति स्तरीकरण हुन्छ, सुकेका ओठहरू रसाउँछन्, अनि नेपालीहरूले यो कानुन प्राप्त गरेपछि उनीहरूले अधिकारका लागि लड्छन्, यस्तो भनेर लेखेर प्रपोजल हालेको हुन्छ तिनीहरूले। त्यो अब त त्यो जुन कार्यक्रम भयो नि त्यसको प्रपोजल लिएर आउनु भन्नु। अब रविजी तपाईँ त खाजा छोडेर जानुभयो, तर त्यसको प्रपोजल हेर्नुहोस्, त्यो प्रपोजल मात्रै नहेर्नुहोस्, तपाईँ गृहमन्त्री भइसकेपछि त्यो संस्थाले कतिवटा बैठक राख्यो, तपाईँको पार्टीको नेता कसले गएर भत्ता खायो त्यहाँनिर हेर्नुहोस्, त्यसको भत्ता खानेलाई कारवाही गरेर संसदबाट निकाल्न सक्नुहुन्छ? सबभन्दा पहिले मेरो त्यहाँ प्रश्न छ। लहरो तान्दा पहरो गरिन्छ हेर्नुहोस्। त्यसले गर्दा के देख्छु भने
तर समिति जस्ता उसमा गोप्य मिटिङमा किन एनजिओ आइएनजिओलाई छिराउनु त डाक्टर साहब? त्यो जनतामा नयाँ कुरा आयो क्या यहाँ, जनताले प्रतिनिधि
त्यो सुन्नुहोस्, ड्राफ्ट बनाइदिने मान्छे तिनीहरू हो, अनि त्यहाँ केही प्रश्न उठाउने जवाब कसले दिनु? तिनीहरूले दिनु पऱ्यो नि त्यहाँ। सबै जनता प्रहरी, सबै प्रहरी जनता भन्ने हाम्रो काम नारा छ कि छैन? त्यो विदेशी नागरिक भएको भए चाहिँ त्यसलाई किन पस्ने भन्नु म मिल्छ। संसदभित्र अस्ति मैले विद्यार्थीहरू बसेर हेरिरहेको देखेको थिएँ,
हो सधैँ बस्छन्, विभिन्न क्षेत्रका व्यक्तिहरू गइरहेका हुन्छन्।
अनि गइरहेको हुन्छन्। अनि अब त्यो दुईवटा मान्छे त्यो त विज्ञ हो नि त्यहाँ हेर्नु, उनीहरू किनभने त्यहाँ किन गयो भनेदेखि तिनीहरूलाई अपमान नगर्नु, तिनीहरू छन् त हाम्रो कानुन बनिरहेको छ, विचार गर्नुहोस्।
तर त्यहाँ सुरुवातमै रामहरि खतिवडाजीले चाहिँ गृहमन्त्रीज्यू तपाईँका लागि होला भनेर एउटा हाँसेर व्यङ्ग्य गरे जस्तो एउटा राम्रो स्टाइलको विदेशी खाना भन्ने कुराले गर्दाखेरि अलिकति त्यो किन गरियो भन्ने कुरा त्यो आयो यहाँ डाक्टर साहब।
हो, त्यही शब्दले गर्दा उसलाई पनि रिस उठ्यो होला, भिन्नै कुरा। त्यो चाहिँ व्यङ्ग्य गर्नु हुँदैन,
र गोप्य मिटिङ त्यहाँ कुनै मिडिया पत्रकार गएको थियो नि, त भित्रैबाट आएको कुराहरू मात्रै हुने हो काहीँ।
होइन। तपाईँ सुन्नुहोस्, त्यो उसले त अहिले त्यो दुइटा देखे, किनभने भर्खर भर्खर बैठकमा जान थालेको छन् गृहमन्त्री। नेपालमा धेरै कानुन बनिसकेको छ। नेपालमा मुलुकी ऐनदेखि 1990 सालदेखि के अरे हाम्रो थाहा छ नि तपाईँले, 1910मै गएर
तर विभिन्न संस्था र विदेशीहरूसँग मिलेर कानुन बनाउने त भन्ने प्रश्न उठ्दैन,
त्यही बनाएकै छ। अनिखेर सुन्नुहोस् न, कानुन बनाउनलाई, दलित सम्बन्धी कानुन बनाउनलाई त्यहाँ हेर्नुहोस्, मधेस प्रदेशमा दलितको कानुन बनाउनुपर्छ भनेर जुलुस लाउँदाखेरि प्रहरीले गोली समेत हान, जुलुस लगाइसकेपछि लास्टमा गएर मधेस सरकारले त्यहाँको एडभोकेसी, हाम्रो भोला पासवानजीहरूले एडभोकेसी गरिएपछि अनि उहाँहरूलाई एउटा कमिटी बनाएर ल ड्राफ्ट दिनुहोस् भन्यो।
त्यो त राम्रो भएन नि त।
त्यो ड्राफ्टमा उहाँले गाउँ गाउँ लगेर बहस गराउनु भयो, अनि त्यो संशोधन गरेर यो सुझाव आयो सबै दिएपछि अनि बल्ल सचिवले त्यसलाई चाहिँ एउटा उ गरे, अनि एउटा प्रक्रिया पुरा गरेर लास्टमा गएर के अरे प्रमुख हुन्छ नि यहाँ, जसरी राष्ट्रपतिले साइन गर्छन् त्यसरी लिएर गएर गराए। किनभने तपाईँले हेर्नुभयो भने नेपालको 90% कानुनहरू आइएनजिओकै सहयोगमा बनेको कानुनहरू छ। यो कुरा उसलाई थाहा छैन होला त्यसो भए, किनभने त्यो तर त्यो परिपाटी गलत हो
अनि हो त्यो कुरा चिर्न खोज्दैछ नि रवि लामिछाने।
होइन। अनि रवि लामिछानेले त्यो रवि लामिछाने त अरू पनि अध्यक्ष भएको ठाउँमा त गयो होला नि, वामपन्थी अध्यक्ष भएको ठाउँमा पनि त उसले खाजा खायो होला नि, अनि त्यो खाजाको कसले खुवायो भने हेर्नु पऱ्यो नि त्यहाँबाट। फेरि काङ्ग्रेसको अध्यक्ष भएको ठाउँमा त वितण्ड मचाउनु त खोजे, मैले के भने रवि लामिछाने आधा प्यारालाइसिस भयो त्यसै भनेको, यो काङ्ग्रेसको ठाउँमा भएकोले उसले त्यो गरेको। तर त्यस्तै कार्यक्रम त त्यो कसले गर्छ? वामपन्थी पनि अध्यक्ष भएको संस्था छ नि त त्यहाँ, छैन? तर त्यसमा गएर तिनले त उचाकले गर्दैन नि त्यहाँनिर।
अब यहाँ अलिकति कन्फ्युजन कुरा चाहिँ के आयो भने डाक्टर साहब, अब ल ठिकै छ, पछि रामहरि खतिवडा सभापतिको हैसियतमा एउटा उनको पनि अन्तर्वार्ता आयो र उनले वास्तविकता कुरा भनेअनुसार के भनिरहेको छ भन्दाखेरि यो जुन कर्मचारी विधेयकमा छलफल थियो र जसमा एनजिओ आइएनजिओ व्यक्तिहरू देखियो, खाजा देखियो, तर अबदेखि हामी यस्ता एनजिओ कर्मीहरू हामी भित्र छिराउँदैनौँ भन्ने हिसाबमा गल्ती महसुस पो हो कि त भन्ने हिसाबमा रामहरि खतिवड़ाले स्पष्टीकरण दिएको देखियो। यसले चाहिँ अलिकति हामी अन्यलाई पऱ्यौँ कि त, अथवा हजुरहरू जस्ता व्यक्ति पनि अन्यलाई पर्नुभयो कि त भन्ने कुरा हो कि?
होइन त्यो होइन होइन त्यो सुन्नु होइन, यस्तो सुन्नु न, त्यो मैले अघि तपाईँलाई भने त त्यो राख्नु राम्रो होइन। सकभर आफै विद्वान मान्छे हुनुपर्छ। सांसद हुनलाई बिए पासको सर्टिफिकेट भनेर त्यो राखिदिएदेखि कम्तीमा त्यो हुन्थ्यो नि त, कम्तीमा आइए पासको। यहाँ त 10 क्लास पढेले के कानुन बनाउँछ भन्नुहोस् न, 10 क्लास।
सब नेता त त्यस्तै छन् नि होइन,
त्यही भएर त त्यो एनजिओ मान्छे त्यहाँ ट्युसन पढाउनु गएको त, ट्युसन पढाउनु गएको त्यही भएर ट्युसन पढाउनु गयो भने त्यो त ट्युसन पढाउनु गएको तिनीहरू।
समितिका सभापति पनि त्यस्तै छन् होइन?
र सुन्नुहोस्, रविले अहिले थाहा पाए, अहिले विरोध भयो। यहाँ त के छ नि विरोध पहिले के छ, खोला बेच्ने प्रधानमन्त्री हुन्छन् भन्ने म भन्छु नि त, नदी बेच्छन् प्रधानमन्त्री हुन्छन्। अनि जब यो कुरा थाहा पाएपछि मान्छेले विरोध गर्न थाले नि त। सुरुमा थाहा थियो एउटा नदी थियो, ठुलो काम गरेछ, महाकाली बेच्यो, के अरे हाम्रो केबी बाले भन्छौँ, अनि केबी बाले त यति आउँछ स्वर्गै हुन्छ नेपाल भनेर भन्थ्यो नि त्यहाँ व्याख्या गर्दा संसदमा त। तर के रहेछ, टाइँ टाइँ फिस, व्यक्तिगत पैसा कमाए तर देशलाई केही भएन। त्यस्तै हो। त्यहाँ पनि के छ भने तपाईँले भनिहालेँ मैले अघि, एनजिओहरूले प्रपोजल अनुसार काम गर्छन्, प्रोजेक्ट अनुसार काम गर्छन्। त्यस्तो काम गर्नको लागि त्यहाँनिर त्यो बसहरू भयो भने त्यसको खर्च उनीहरूले बिहोर्छ।
तर यहाँ के देखियो समाचार भन्दा रामहरि खतिवडा लगायत ती व्यक्तिहरूको सेटिङ गरेर रवि लामिछानेलाई फसाउन खोजेका हुन् कि त भन्ने किसिमका बाहिर हल्ला छ क्या।
खाजा अमेरिकामा गएर नागरिकता लिएर गएर अमेरिकाको केटीसँग गएर लिभिङ टुगेदरमा बस्ने मान्छेलाई उसले फसाएको हो।
अनि
उहाँ अमेरिकन केटीसँग म लिभिङ टुगेदरमा बसेको छु भने उसले आफै टिममा भनेको छैन। नेपालको गृहमन्त्री अलिक दिन गएर अमेरिकामा लिभिङ टुगेदरमा बस्छ अनि यहाँ आएर गृहमन्त्री हुन्छ, हामीले चाहिँ त्यो कुरा नउठाइदिने।
त्यो त व्यक्तिगत अधिकार होला नि त फेरि,
अनि त्यो पनि त, अनि तपाईँले कसरी व्यक्तिगत अधिकार भयो त्यतिखेर त तपाईँले भन्यो त्यो, अनि उसको चाहिँ कुरा उठाइ तपाईँले भन्नुभयो भने व्यक्तिगत अधिकारको कुरा हो। लिभिङ टुगेदरमा बसे श्रीमती आफ्नो हुँदा हुँदै लिभिङ टुगेदरमा बस्दाखेरि यहाँको कानुनले के गर्छ, नेपालको कानुनले त्यो
मुद्दा लाग्छ यहाँ त बहुविवाह हुन्छ
खोइ कारवाही भयो होला भयो।
होइन, त्यो त सबै नेतामा समस्या छ क्या।
अनि त्यही भएर त अरू ऊ आफू दुधले धोएको चोखा होइन नि, त्यो एउटा नाटक गरे। तपाईँले उसको अगाडि पछाडि हेर्नु पऱ्यो क्या, उनले चाहिँ के गर्थ्यो भनेर। उनले विदेशबाट आउने महिलाहरूको जुन रिपोर्टिङ गर्थ्यो नि न्युज 24मा, तपाईँलाई म एउटा मान्छेको फोन नम्बर दिन्छु, तिनले त्यो मिडियामा बोल्दैनन् तिनले चाहिँ फेरि। मैले 35जना महिलाहरूको खोजी खोजी, हामी चाहिँ पैसा विश्वबाट उठाएर एउटा एनजिओसहरू उनको कहिले ताइवान बस्छन्, कहिले उनी जापान बस्छन्, कहिले अमेरिका बस्छन्, ती मान्छेले उठाएर रविलाई फोन गरेर पठाउँथे, खर्च पनि दिन्थे, अनि एयरपोर्टमा यिनीहरू लिएर खर्च नदिएको जाँदैन थियो लिनलाई यिनीहरू। हामी खर्च दिन्थ्यौँ, जान्थे सर। हामीले पठाएको 35जना मध्ये 4जना न्युजै बजाएन, पैसा पनि दियो न्युज बजाएन भन्छन् त्यो मान्छेले। अब त्यो मान्छेले पत्याउने कि रविलाई पत्याउने मैले भन्नु त
अब यहाँ यसो त डाक्टर मिश्र फेरि राम्ररीको पछि लाग्यो कि क्या हो पक्षमा भन्नेमा लाग्दा के भन्छ, विश्लेषण गर्ने कुरामा चाहिँ
होइन। सुन्नु, एउटा कुरा हुन्छ, राम्ररी कुरा थाहा, मैले राम्ररी कुरा भने मैले त नेपालको विधेयक बनाउने प्रणाली नै एनजिओको पैसाबाट गर्ने छ हो।
यो चाहिँ हो।
म कतिपल्ट एनजिओले हाम्रो कानुनको बहस गराउँदाखेरि तपाईँ हेर्नुहोस् न, पत्रकार महासङ्घले पत्रकार सम्बन्धित जुन चाहिँ मिडिया के कानुन बनाउन आँटेको छ नि अहिले, नेपाल सरकारले बनाउन आँटेको होइन, पत्रकार महासङ्घले प्रेस काउन्सिलको बहस गराउन जिल्ला जिल्लामा लगेन, प्रदेश प्रदेशमा लगेन, त्यो कसको पैसाबाट लगेर सोध्नुहोस् त, पत्रकार महासङ्घको सभापतिलाई सोध्नुहोस् त, तपाईँहरूले त्यो मिडिया ल सम्बन्धी बहस गराउँदाखेरिको पैसा कसको हो भनेर सोध्नुहोस् त। कुनै कार्यक्रममा त मन्त्री पनि उद्घाटन गर्न गयो होला नि त, पार्टीको प्रवक्ता होइन, के अरे मन्त्रीको, के अरे नेपाल सरकारको प्रवक्ता होइन अहिले सञ्चार मन्त्री, तिनले गएर त्यहाँनिर खाजा खाइनन् होला मिडिया ल सम्बन्धी बहस गरेर
एकदम। तर आज यो समितिमा छलफल किन हुन सकेन? यो बवन्डर भइदियो नि त फेरि, यसले राम्रो सन्देश दियो त।
होइन। यसो बमण्डर त एकदम हुनुपर्छ नि, किनभने रविले परिवर्तन गर्न खोज्दैछन्, जस्तो थियो पहिले त्यो गरिदिनु, उसको त्यो चाहिँ फेरि पोजिटिभ हो क्या, पहिले जस्तो थियो त्यस्तै हिँड्नुपर्छ छैन नि भनेर उसले भन्नु पऱ्यो क्या। उहाँलाई भन्नु पऱ्यो रविजीले त पहिले यसरी थियो होला, खायो होला, लुट्यो होला, अब हामी नखाउँ, अब हामी नखाउँ भनेर उसले चाहिँ त्यो सन्देश दिनलाई यो गरेको भने ठिकै हो।
तर अब खान सक्दैन।
जसरी बालेनले फोहोर फ्यालिदिएर लगेर के अरे धुलो लगेर सडक विभाग अगाडि राखेर एउटा प्रतीक देखायो नि, तिमीहरू धुलो तिमीहरूले सफा गर्नु पनि हामीले गरिदियो भनेर, त्यस्तै उसले नखाइदिएर त्यसले एउटा त सन्देश आयो नि। आइएनजीहरूलाई एउटा के सबक सिक्यो भने आइएनजीको गालामा झापड लाग्यो यो, किनभनेदेखि है यसरी हामी धेरै हेप्दो रहेछौँ सांसदहरूलाई, हामी त्यहीँ गएर भान्सामा गएर हामी यो गर भने पहिले पहिले के भन्थ्यो, भान्सामै चप्पल पड्काउँदै आउँथ्यो इन्डियाको राजदूत र यो गर भनेर मन्त्रीलाई प्रधानमन्त्रीलाई भन्थ्यो भन्थ्यो नि मान्छेले। त्यस्तै एनजिओ आइएनजिओहरू पनि के भनेदेखि ए नेताहरूसँग सरकारसँग पैसा छैन हामीले गरिदिने हो भनेर उनीहरूले बजेट दिने, उनीहरूले गराइदिने, अनि कानुन यस्तो कानुन बनाउने भने एनजिओले बनाउने कानुन। नेपालमा 16 वर्ष कानुन थियो होइन, बच्चा बालबालिका भने 16 वर्ष भन्थ्यो, अहिले 18 वर्ष भएको छ। 16लाई 18 वर्ष बनाउनु कसले भन्यो? त्यसको व्याकरण खोज्नुहुन्छ? त्यो 16लाई 18 वर्ष बनाउन कति करोड खर्च एनजिओले आइएनजिओले गरे, त्यो खोज्नु हिसाब किताब। हामी नेपालको सन्दर्भमा 12 वर्ष 16 वर्ष होइन त, तर अहिले 18 वर्ष अहिले लेखिसकेका छन्।
त्यसो भए रामहरिले राजीनामा गर्नु पर्दैन यो इस्युमा, होइन?
अब त रामहरिले मात्रै पहिलोपटक ल्याएको भए पो एउटा तपाईँले कुरा आउँछ। रामहरिको मैले त रामहरि होइन, राम भगवान्को पालादेखि कुरा गर्नु भनेपछि को कृष्णप्रसाद भट्टराईको पालादेखि तपाईँले हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाको पालोदेखि अथवा मनमोहन अधिकारीको पाला, केपी बाको पालो, उनको जुन धर्म के अरे आफ्नो अहिले के भन्छन् रविले जसलाई पहिले पहिले गुरु मान्थे तिनीहरूकै पालोदेखि यो भइरहेकोले अहिले रविले यसलाई हटाउन खोजे त्यो राम्रो हो, यसलाई म फेरि उसले गरेको नराम्रो भन्दिनँ, तर यसमा सबै दोष उसलाई दिनु चाहिँ ठिक होइन। किन रामहरिभन्दा अगाडि को अध्यक्ष थियो त्यसले पनि यो काम गर्छ।
सधैँ भइरहेको कुरा थियो।
सधैँ सबै समितिमा सधैँ जहाँ जहाँ वैदिक बनाउनु सबै ठाउँमा भइरहेको कुरा हो, सबै ठाउँमा भइरहेको। सुरक्षाको लागि पनि त्यो हुन्छ। मैले एउटा सुरक्षा सम्बन्धी एउटा संस्थाको प्रपोजल हेरेको थिएँ, शान्ति प्रक्रियामा के अरे प्रहरीलाई अलिकति मानव अधिकारमुखी बनाउनुपर्छ, त्यस्तो कानुन चाहियो भनेर एउटा आइएनजिओले यत्रो पैसा खर्च गरेर बोलाएको गोष्ठी, कतिपय गोष्ठी त म आएको छु उहाँदेखिको, म विराटनगरदेखि आउँथेँ, मलाई निम्तो दिएर बोलाएको हुन्थ्यो, बिहान प्लेनमा आउँथेँ, दिउँसो एउटा यसो 15 मिनट बोल्यो अनि साँझ प्लेनमा फर्काइ जान्थेँ म यहाँबाट। पानीको 15 जस्तो भयो त्यो प्लेन। त्यो संविधान सभा 600 अरब खर्च गरेर संविधान बनाए, त्यो के नेपाल सरकारको पैसा कि त्यो एनजिओको पैसा हो, आइएनजिओको पैसा? सोध्नु त, जुन संविधानमा तपाईँले ढोक्नुहुन्छ त्यो संविधानमा कसले दियो पैसा? त्यो एनजिओको आइएनजिओको पैसा होइन, 600 अरब खर्च भएको छ। त्यो चाहिँ कसले बोलिदिने? कहिले उहाँले त्यो कुरा बोल्नु भएन। फेरि त्यहीबाट सुरु जुन संविधानमा छ, अब त्यो संविधान संशोधन गरेर पनि त्यही पैसा उसैले दिन्छन्। यो के अरे एनजिओले चलेको देश हो क्या यो। त्यसैले एनजिओको विरोध गरेर उसले अब किन गरे थाहा छैन, किनभने एनजिओमा सबभन्दा बढी पकड फेरि वामपन्थीहरूको छ
एउटा नेपालको कानुन बनाउने संस्था अथवा जनप्रतिनिधि जनताबाट गएका नेपालमै
नेपालको। कुनै सुन्नुहोस् न, त्यही जुन एनजिओ अहिले उसले त्यहाँ कुरा गरे नि, त्यही एनजिओको त्यो सुन्न, त्यो दुईवटा मान्छेलाई अलिकति पारा गरम भयो भने तिनीहरूले नै एउटा नयाँ एनजिओ खोलेर नेपालबाट विदेशमा गएर बसेका नागरिकहरूले नेपाली नागरिकता हुँदैखेरि विदेशमा के के उल्लङ्घन गरे त्यसको रिसर्च गर्छु भनेर रिसर्च गर्न लगाएर रविको बारेमा तथा नाम खोजेर पनि पब्लिस गरिदिन सक्छन्।
जनसङ्ख्या तथा विकास सम्बन्धी रहेछ।
फेरि मान्छे सीमित हो, तर रविले जे गरे, किनभने त्यो त्यस्तो प्रक्रियामा जान हुँदैन थियो, त्यसरी पहिले पहिले लिने चलन थियो होला, अब त्यो बन्द गर्नुपर्छ भने त्यो चाहिँ फेरि राइट हो। फेरि यसमा चाहिँ फेरि रविको पक्षमा चाहिँ मैले किन सबै कुरामा रवि पक्ष लागेर हुँदैन, उनले रोक्न खोज्यो त्यो प्रक्रिया ठिक हो, तर यो प्रक्रिया यसले मात्रै गर्यो भनेर तपाईँले यो रामहरि खतिवडा नाउँ लगाउनुहुन्छ भनेदेखि त्यसो तपाईँ जानकार हुनुहुँदो रहेनछ।
चर्चा त अहिले नै आइरहेछ, जनतालाई त थाहा थिएन नि त यस्ता कुराहरू।
त्यही त थाहा, जनतालाई थाहा छ भन्दैन, त्यहाँ त के एउटा पक्ष लागेर बोल्ने मात्रै हो क्या मान्छेहरू। तपाईँले कहिले पनि तपाईँले यसो हेर्नुहोस्, हामीले बोल्दा चाहिँ के गर्नुपर्छ भने काङ्ग्रेसले गल्ती गरेछ भने काङ्ग्रेसको गल्ती पनि भनिदिनुपर्छ, एमाले गरेको छ भने त्यो पनि भनिदिनुपर्छ, बालेनले गल्ती गरे पनि भनिदिनु। मैले बालेनले गल्ती गरेको आज म एउटा कुरा तपाईँलाई बताउँदैछु, हेर्नुहोस्, बालेनको थाहा पाउनु पनि आज स्थगित भयो हो।
भनिदिनुहोस् त, आजको प्रकरणमा के हो भनिदिनुहोस् त।
अब बालेनले
जुन नीति तथा कार्यक्रममा उनले भने तिनवटा नेताहरू बसेपछि 160 जनाको मुख बन्द गर्ने भन्ने कुरा उनको प्रश्न छ।
त्यही
यस्तो काङ्ग्रेस एमालेको धङधङ लिएर आउन पाइँदैन, यसले के हुन्छ,
हो, त्यो उहाँले त्यो भन्नुभयो त्यो, तर उहाँले त्यो कुरा आधा मात्रै बुझ्नुभएको रहेछ। हेर्नुहोस्, सही कुरा के हो भनेदेखि डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू हेर्नुहोस्।
के रहेछ भनिदिनुहोस् त।
डाक्टर सुरेन्द्र केसीले के भन्नुभएको छ, न्यु रोडमा त्यो पार्किङ रोक्ने हुँदाखेरि करिब करिब 1 अरब वर्षको कमाइरहेका मान्छेहरू त्यहाँका डनहरू रहेछन्,
पार्किङको शुल्क बापत
बाको लिएर उठाएर ती डनहरूकै कारणले गर्दाखेरि त्यो नभएको पनि हुनसक्छ है, तर म बोल्दिनँ फेरि मलाई डर छ भन्नुभयो चाहिँ उहाँले भने हो, तपाईँहरूसँग भन्नुभएको छ हो।
एकदम एकदम
अब तपाईँ सोध्नुहोस्, तपाईँलाई म बालेनजीलाई भन्छु, तपाईँले भन्नुभयो तिनवटा नेता शेरबहादुर देउवाको नाउँ पनि आयो, योभन्दा अगाडि प्रचण्ड र नारायण काजी श्रेष्ठ तपाईँलाई थुन्नुपर्छ भनेर बैठक राख्दाखेरि सिके राउतले कुरा आउट गरेर सुन्नुभएको छ।
आयो एकदम
शेरबहादुर देउवाले गणतन्त्र हो बोल्न पाउँछ, पक्रिन पाइँदैन भनेर भनेपछि त्यो बैठक डिसमिस भएको थियो र नपक्रेको हो। शेरबहादुर देउवा नभएको भए के हुन्थ्यो के हुन्थ्यो भनेर कहिले मैले भनेको हो, त्यो त सिके राउतले भनिरहेछन्।
त्यो त भने
यो कुरा सिके राउतले मात्रै होइन, प्रचण्डले पनि स्वीकार गरेका छन्, हो प्रयास भएको हो भनेर एक ठाउँ इन्टरभ्यू दिएको छ नि त, एउटा टिभीमा दिएको छन्, हो त्यहाँ भएकै थियो।
थुन्नलाई
अनि उहाँले त्यो सुनाउनु नहुने सिके राउतले सुनाइदिनु, त्यो चाहिँ गल्ती गर्नुभयो भन्ने आशाले उसले बोलेछन्। दोस्रो पटक जब उहाँले 100 करोडको कुरा गर्नुभयो, 1000 करोड कति कुरा गर्नुभयो, 10,000 करोडको कसको, केपी ओलीको गिरिबन्धुवाला, त्यस पछाडि फेरि तिन दल बसेकै हो, शेरबहादुर देउवा पनि बसेको हो, प्रचण्ड पनि बसेको हो, केपी पनि बसेकै हो।
10,000 करोड गिरिबन्धु गर्दा
त्यो बसेको कुरा पनि आउट भइसक्यो, शेखर कोइरालाले भनिसके। यसरी उसलाई थुन्नको लागि त्यहाँ पहल गर्न बसेका थिए, तर त्यो न्युज आउट भएर के भने त्यतिखेर पनि शेरबहादुर देउवाले यो गर्नु हुँदैन भने, प्रचण्डले पनि हुँदैन भने, खालि यो के चाहिँ दबाब थियो भने कि केपी ओली मात्रै दबाब थियो। अनि दुइटैले नमानिदिएपछि केपी ओली रन्थनेर हिँडेका छन्। त्यही भएर अहिले केपी ओली प्रचण्ड पनि यो बजेटमा विरोध गरेर त्यो रिसले गर्दैन भनेर रिसले गर्दैछन्। त्यसले गर्दाखेरि तिनटैले गरेर तपाईँलाई गरेको होइन, यो कुरा ख्याल गर्नुहोस्। र के अरे बालेनजीले ख्याल गर्नु पर्यो, तपाईँको पक्षमा अहिले पछिल्लो समयमा प्रचण्ड पनि छन् र शेरबहादुर देउवा पनि छन्। अलिकति तपाईँलाई केपी बाले तपाईँको विरोध गरेको हामीलाई थाहा छ, तर त्योभन्दा पनि तपाईँले त्यसरी दोष लगाउनु तपाईँले के गर्नुपर्छ भने ती डनहरूले ती वडा अध्यक्षहरूलाई ए हाम्रो काम गर्छ तेरो घरमा म ठिक लगाइदिउँ भनेर थर्काएको हुनसक्छ। कतिपय वडा अध्यक्षहरू हेर्नुहोस् है, कतिपय वडा अध्यक्षहरू केपी बाले भनेको मान्नेवाला छैनन्, न त देउवाले भनेको मान्छन्। तर त्यही पनि उनीहरूले सहयोग त गरिरहेको थियो बालेनलाई, तर के भयो होला उनलाई त्यो पार्किङ गर्ने जुन पैसा जसले खान पल्केको ठेकेदारहरू गरेर उनीहरूले कतै वडा अध्यक्षहरूलाई दबाब दिए कि त्यसको पनि निरीक्षण गर्नुहोस्, खोज्नुहोस्। त्यो पनि खोजेर बा त्यतातिर हो कि अनि बिना सिद्धीमा तपाईँले देउवा र प्रचण्डलाई आरोप लगाइरहनु भएको छ, यहाँ तपाईँले कतै कमजोरी गर्नुभयो कि यसमा चाहिँ तपाईँले विचार गर्नुहोस् है भन्ने हामीले सचेत गराउन सक्छौँ क्या उहाँलाई। किनभने विचार गर्नुहोस् है, किनभने एउटा मिडियामा आएर के अरे मार्ने धम्की दिए बालेनलाई भनेर, शेरबहादुर देउवाले कहिले मार्ने धम्की दिँदैनन् हेर्नुहोस्, र प्रचण्डले पनि मार्ने धम्की दिन छोडिसकेका छन्, उहिले उहिले कुरा मात्रै अब दिँदैनन् मार्ने धम्की दिने भनेको। र मैले के राजनीतिक पार्टी गर्ने मान्छेले मार्ने धम्की दिँदैनन्, धम्की दिने भनेको डन टाइपको मान्छेले हुन्छ, स्मगलर के अरे त्यो कालोबजारी गर्नेहरूले मार्ने धम्की दिन्छन् के, त्यस्तोबाट चाहिँ बचेर बस्नुहोस् भन्न खोजेको मैले।
तर आज उनले अब यो नीति तथा कार्यक्रम त बहिष्कार गरेर जुन जनप्रतिनिधिहरू हिँडिसकेपछि अब काठमाडौँ महानगरलाई जुन हिसाबमा केही गर्छु भनेर आएका बालेन शाह र जनताले देखे अनुसार सुरुदेखि नै उनलाई विरोध भइरहेको अवस्थाले के देखिन्छ त? अब यहाँ त समस्या आयो।
होइन अब
तिनवटा वडा अध्यक्षले छुट्टै छलफल गरेको उनले थाहा पाइसकेपछि यो समस्या आएको भन्ने पनि बुझे। काङ्ग्रेस एमालेको धम्की बोकेर नआउनु भने उनले धम्की पनि दिए बालेनले पनि वास्तवमा।
होइन त्यो त होइन उसले त काङ्ग्रेस एमाले भन्दा पनि के अरे एउटा कहिलेकाहीँ के हुन्छ नि हो, काङ्ग्रेस एमालेको धमकी बोकेर आयो भन्दाखेरि अहिले संसदभित्रैबाट तपाईँले हेर्नुभयो भने विश्वप्रकाशले बालेनको पक्षमा बोलिरहेछन्, प्रदीप पौडेलले बालेनको पक्षमा कुरा गरेछन्, शेखर कोइरालाले बालेनको पक्षमा कुरा, त्यही त भनेको।
हो, प्रदीप त भेट्नै गयो नि बालेनलाई।
यो सबै गरिसकेपछि फेरि तपाईँले धमधम्ती भने काङ्ग्रेस भने तपाईँले फेरि त्यो त्यसमा तपाईँ विचार गर्नुहोस् भने किन यसपालि काङ्ग्रेसले तपाईँलाई कारबाही नगर्नु भने के अरे गर्नु हुँदैन भनेर काङ्ग्रेसले बिडो नथामेको भए अहिले तपाईँमाथि त्यहाँनिर अनेक हुल अनेक उ गर्थ्यो होला केपी बाले, तर केपी बा अहिले किटकिटिएर बसिरहेछन् एकदम।
हो, बालेन चाहिँ अब
केपी बा हेर्नु तपाईँले केही गर्न सकिरहेको छैन यो कुरा, तर केपी बाले त्यो पनि गर्दैन कि मान्छे मार्ने काम चाहिँ यी तिनवटा नेताले गर्छ भने म कल्पना गर्छु
केही गर्न सकेका छैन। तर युवाहरू के हेरेर बसेका, बालेन शाह एउटा चटकले अनेक गरिरहेको छ, जाओ एट्याक गर भन्ने टाइप त गरे नि ओलीले फेरि यो गिरिबन्धु प्रकरणमा अथवा यो न्युरोड प्रकरणमा
होइन। त्यो त बोल्ने कुरा त उसले बोल्न त बोल्छन् नि, मैले भने त्यो भने तिनवटा नेताहरूलाई यिनीहरूले मान्छे मार्ने गरी काम गर्छन् भनेको चाहिँ म चाहिँ हामीले पत्याउनु हुँदैन कि यो चाहिँ गलत कुरा हो।
किन बढी एट्याक बालेन शाहलाई?
कसैलाई धोच्याएर निच्याएर उसलाई अप्ठ्यारो पारेर गर्ने राजनीति भिन्दै हो, तर मान्छे मार्ने राजनीति अब यिनीहरूले गर्दैनन्, कसैले पनि गर्दैनन् होइन। अब यसमा चाहिँ उसले चाहिँ के गर्नु पऱ्यो, त्यो डन प्रवृत्तिको मान्छेहरूसँग त फेरि यिनीहरू पनि डराउँछन् नि, फेरि थाहा छ तपाईँलाई, डनसँग चाहिँ यिनीहरू पनि डराउँछन्। त्यो डनबाट चाहिँ होसियार भएर बस्नुहोस्, डनहरूको के छ गतिविधिहरू त्यो चाहिँ विचार गर्नुहोस्। अब त्यो चाहिँ मैले थाहा हुँदैन मलाई त होइन, को डन के भनेर। अब तपाईँ मेयर भएपछि तपाईँसँग धेरै किसिमको सूचनाहरू आउँछ, सूचनाहरूलाई केलाउनुहोस्। त्यत्तिकै तपाईँले सबै पार्टीलाई दोष नदिनुहोस्, उनीहरूको पनि राइट हो क्या गर्ने नगर्ने भन्ने कुरा। उनीहरूले के माग राखेका छन् त, 5 मिनटभित्रमा नाम टिपाउनुहोस् भन्यो भने कसैले फेरि पछिबाट 10 मिनट पछाडि ए मलाई पनि बोल्न मन लागेको थियो यो कुरा भन्यो भने त्यो बोल्न नपाउने त्यसो भए त त्यसो पनि हुन्छ नि त।
तर तिनवटा नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो भन्ने कुरा चाहिँ कस्तो किसिमको आरोप हो यो?
त्यो आरोप चाहिँ अर्ध सत्य हो, पूर्ण सत्य चाहिँ होइन। तिनवटा नेतामध्ये एउटा नेताको चाहिँ हुनसक्छ, एउटा नेताले पूर्ण केपी ओलीले पूर्ण रूपमै गरेको हुनसक्छ, प्रचण्डले आंशिक गरिदिएको हुनसक्छ। प्रचण्ड त कति जनप्रतिनिधि छ र बिचरा होइन, काठमाडौँमा त्यति छैन नि त।
छैन।
काङ्ग्रेसको पनि एउटा ग्रुपले सपोर्टै गरिरहेछ क्या, सबैलाई एउटै टोकरीमा गरेर विश्लेषण गर्नुभयो भने तपाईँको रणनीति के हुनुपर्छ नि, काङ्ग्रेस र उसको लागि एमालेको लागि फरक फरक वाक्य आउनु पर्थ्यो क्या, अनि त्यसले गर्दा काङ्ग्रेसले के भन्छ अनि सपोर्ट गर्न आउनु सक्थ्यो। तपाईँ दुइटै सबैलाई एउटै टोकरीमा राखिदिनु हो, यो चाहिँ कूटनीतिक असफलता हो। लेख्दाखेरि नि त्यहाँ तिनटैलाई एउटा नराखेर एमालेको लागि भिन्दै शब्दहरू चयन गरेर एउटा वाक्य, काङ्ग्रेसलाई भिन्दै शब्दहरू चयन गरेर एउटा वाक्य राखिदिएको भए गजब हुन्थ्यो।
तर उनले भनेको छ नि 160 जनाकै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ, बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने कुरा राम्रो कुरा हुँदैन, यो त लाइभ गर्ने कुरा हो हाम्रो भन्ने उनको यो नयाँपन छ नि, यसमा चाहिँ अलिकति समस्या आएको हो नेताहरूका अध्यक्ष वडा अध्यक्षहरूसँग, यो पार्टीसँग बालेनको समस्या। डाक्टर साहब
होइन, अर्को ठिकै हो। हामी यहाँ चाहिँ सर्व विकास भन्ने कुरा सर्वसम्मतिले गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ।
सबैलाई समानता हुनु पर्यो।
शब्दहरूको चयन राम्रो छ, तर मैले मेरो चाहिँ शब्द उनको शब्द चयनमा त्यसमा आपत्ति छैन। तर तिनवटा पार्टीले गर्दा यो यस्तो भयो भनेर तिनवटा पार्टीलाई आरोप लगाउनु भनेको चाहिँ फेरि तपाईँले सही विश्लेषण गर्न
होइन, बालेनले ड्याङ्क ड्याङ पार्टी अथवा पार्टी अध्यक्ष ओली लगायत सबैलाई हानिरहेको छ हान्ने चाहिँ यो कुन किसिमको जाँदैछ राजनीति?
होइन। त्यो त हान्नु अब गरेको त्यसो जनताले पनि पत्याइरहेको छैन पार्टीको नेताहरूलाई। अनि उसले के समग्र 3 करोड उसले त काठमाडौँ भ्यालीको मात्रै, काठमाडौँ महानगरपालिका मात्रै जनताको प्रतिनिधित्व गरिरहेको छैनन्।
हेर्नुहोस् त, गिरिबन्धु प्रकरणमा ओलीलाई एक छैन, देशकै गरिरहेछन्
बालेनले देशभर 3 करोड जनताको प्रतिनिधि भएर बोलिदिइरहेछन् सबैले, वाह के हाम्रो बोली बोलिदियो।
एकदम, त्यो जबकि उहाँको लागि आवश्यकता थिएन होइन।
त्यही होइन, तर छ किन उहाँको जिम्मा के हो भनेदेखि देश पनि बनाउनु छ नि त। काठमाडौँ देश नबने काठमाडौँ राम्रो बन्दैन नि, फेरि राजधानी हो नि त। राजधानीलाई राम्रो बनाउनु त देश पनि पहिले राम्रो हुनु पऱ्यो। शरीर, यो शरीरभित्रको टाउको मात्र राम्रो बनाएर अरू सबै के काम नलाग्यो भने के गर्नु हुन्छ र? हुँदैन नि त। अनि टाउको बनाउँदाखेरि टाउको त बनाउनु पऱ्यो, टाउको भनेको काठमाडौँ, तर हात खुट्टा जिउ सबै बनाउनु पऱ्यो नि त। त्यसको लागि त सबैलाई नियमित व्यायाम गराउनु पऱ्यो। अनि त्यसलाई 3 करोड जनताको कुरा उसले सुन्नु पऱ्यो, 3 करोड जनताको पक्षमा उनले बोलिदिनु पऱ्यो। होइन भनेदेखि उनले उहाँको कुरा किन गर्थे र? गिरिबन्धु टेस्टको कुरा किन लेखिरहनु पर्थ्यो र? होइन, लेखेँ नि त। किनभनेदेखि भविष्यको प्रधानमन्त्री हुने इच्छा उनलाई पनि होला, भविष्यमा राष्ट्रपति हुने इच्छा उनलाई पनि होला बालेनलाई। त्यही भएर पनि उनले देशभरिको कुरा हेर्दैछन्। उनको त घर घरमा नगइकन प्रचार भइरहेछ। सोसियल मिडियाले यति प्रचार गरिदिरहेको छ कि बालेन भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने कार्यकारी प्रधानमन्त्री सजिलै हुन सक्छन्, स्वतन्त्र मान्छे बालेन।
बालेन।
तर अब यस्तो कुरा लेख्ने क्रममा चाहिँ कहिलेकाहीँ होइन, लेखेको उसले आफ्नो जुन सोचे झट्ट त्यही देखे। अब उनले भनेअनुसार पनि हुनसक्छ, तिनवटा कोही एमाले काङ्ग्रेस माओवादीको मिलेर बैठकै बसेको पनि कसैले सूचना ल्यायो होला, त्यो पनि हुनसक्छ। तर त्यो पनि तिनवटा नेताहरू चाहिँ तपाईँको पक्षमा, देउबा चाहिँ तपाईँको पक्षमा छन्, यो कुरा बुझ्नुहोस् उहाँले। किनभने
त्यसो भए डाक्टर साहब, अब यो हिसाबमा हेर्ने हो भनेदेखि स्वतन्त्रबाट आएका जनप्रतिनिधि अथवा जुनसुकै संसद होस् अथवा जोसुकै हुन्, नेपालमा काम अथवा विकास गर्नको लागि चुनौती धेरै छ।
चुनौती छैन, होइन, चुनौती छँदै छैन।
पार्टीसँग लडाइँ खेल्दै गर्नुपर्ने हो।
पार्टीसँग किन झगडा गर्ने? आफ्नो अल इन अल अधिकार, लास्टमा अधिकार उसैलाई हुन्छ कि कसैले मानेनन् भने पनि त्यो उसले त्यसलाई पारित गर्न सक्छ।
जस्तै हर्क साम्पाङसँग वडा अध्यक्षको हाना हिजो अस्ति पनि परेको देखिरहेको छ यहाँ, हेर्नुहोस्।
अब त्यो ठाउँ त धरान भनेको त्यो जुन समुदायहरू छन् त्यहाँनिर अलिकति बोली बाजिने, अलिकति धक्कल धक्का हुने त्यो समाजमा हुर्केका छन्, त्यहाँ त त्यस्तो हुन्छ। चाहे त्यो के ऊ होइन नि त, त्यो त के अरे तपाईँले हेर्नुभयो भने कतिपय बेलामा ठुल्ठुलो एकदम भिआइपी संस्कार भएको मान्छेको घरमा त त्यस्तो हुन्छ। यो त राजनीतिक संस्कार भनेको सबभन्दा घृणित हो नि त, राजनीतिक कारणले भएको छ क्या। नत्र सरसफाइको लागि सबै एक हुन्छन् त्यहाँ, हेर्नुहोस् है त। धरान सरसफाइको लागि दामी सहर हो नि त, राम्रो सरसफाइ भने सहरमध्ये धरान हो। बाटो बनाउनु सबै एकजुट हुन्छन् होइन, उनीहरू मान्छेको समाजसेवाको लागि सबै एकजुट हुन्छन्। समाजसेवा गर्ने भनेर मेयरले थालेको कुरामा विदेश बाहिरको पैसा सहयोग धेरै आएको त्यहाँ पनि हो। यो सबै कुरा हेर्दा पोजिटिभ पक्षहरू पनि छन्, तर राजनीतिक गन्ध लागेपछि कहिलेकाहीँ के हुन्छ, गनाउँछ। त्यो विकृतिहरू निक्लिएको मात्रै हो एक दुईवटा, तर समग्रमा उनलाई कसैले डगमगाए पनि हर्क साम्पाङ डगमगाउनेवाला छैनन्। एउटा राम्रो काम लिएर हिँडेपछि राम्रै गरिरहेका छन्। हो, कहिलेकाहीँ शब्द प्रयोग गर्दाखेरि मान्छे रिसाएको होला, तर पैसा चाहिँ खाएको छैन नि त।
त्यो त छ। फेरि त्यही गोपी हमालसँग कहीँ समस्या देख्दैन फेरि कोहीसँग धनगढीमा।
त्यही त, त्यो मिलाएर हिँडेका छन्, मान्छेले बुझेको छन्, त्यो गर्छन्। अब यहाँ चाहिँ के छ भने शब्दको प्रयोगले गर्दा मान्छेहरू बाँचिएका हुन्। गोपी हमालले कसैलाई कहिले न देउवाको विरुद्धमा न उसको विरुद्धमा कहिले लेख्दैनन् नि, मैले जे काम देखेँ त्यही गर्नुपर्छ भन्छन्। तर यहाँ चाहिँ कि काठमाडौँ केन्द्र भएकोले ती सबै न्यु खोज्न जान्छन् भने बल्ल उसले बोल्छन् त, न्यु खोज्न गइदिन्छन्, के गर्नु त
त्यसो भए डाक्टर साहब अन्तिममा भन्नुहोस् न, यो राष्ट्रिय राजनीतिकमा अब अहिले रवि लामिछाने गृहमन्त्री भएको हिसाबमा अथवा अहिले विभिन्न किसिमका सहकारीबाट आज पनि 1 अरब ठग्ने श्रीमान श्रीमती सहित विभिन्न 5 जना व्यक्तिलाई पक्राउ गरेका कुरा, सहकारीका कुरा उठिराख्दा पक्राउ चाहिँ परिराखेकै छन्। अब काङ्ग्रेसले उठाइराखेको कुरा हो, न्याय दिनुपर्छ पीडितलाई भन्ने कुरा सबैको छ। अब यो सरकार र यो पक्रिने कुरा, यो तालमेल कस्तो हो, यसले कस्तो किसिमको रूप लिँदैछ डाक्टर साहब?
यसो उस्तो छ क्या, त्यो रविको त्यो आधा प्यारालाइसिस भन्छ भने नि, त्यो राजनीतिक प्यारालाइसिस। वामपन्थीहरूको त केही छुँदै छुँदैन, त्यो मान्छे पनि काङ्ग्रेस नजिक होला, त्यो जो पक्राउ परेको थियो नि सोध्दै जानुभयो भने त्यही त त्यस्तै होला, किन काङ्ग्रेसतिरको भयो भने पक्रिँदैन।
साँच्चै होला।
उनले उसको आफ्नो नाउँ चर्चामा आएको चितवनको अथवा त्यो बुटवलको पोखराको पक्रियो भने, जीवी राई पक्रियो भने चाहिँ ए पक्रेछन् राम्रो गरेछन् भन्ने कुरा हुन्छ, नत्र त्यो 100वटा काम 100 दिनको काम पनि मलाई मतलब लाग्दैन। किनभनेदेखि जीवी राई पक्रेका छैनन्, के गर्नु, गृहमन्त्री भएको छन्, के गर्नु भन्छ, रात र हत्याकाण्डको छानबिन आयोग गठन गरेनन्, के गर्नु। हेर्नुहोस् है तपाईँलाई हेरेर अब तपाईँले यसो हेर्नुभयो भने के गर्छु भन्छन् त, 9000 बिघा थियो जनकपुरको, म अब त खोज्छु भनेर भने जग्गा त जग्गा चोरेर जापानमा पो जग्गा चोरे,
होइन त गिरिबन्धुसँग हान्छु भन्ने हिसाबमा त कुरा गर्दैछ नि त, फेरि यो सम्भावना छ,
खोइ कहिले गरे, कहिले सुन्नुभयो? खोइ सुनाउनु त मलाई रेकर्डमा, कोही चर्चा भएर भने चाहिँ गफ मात्र दिएर हुँदैन नि।
त्यो चर्चा आइरहेको छ।
गिरी कि त टोइलेटमा बसेर भन्यो होला नि, कसै सुन्दैन भनेर उसले खोइ सार्वजनिक ठाउँमा कहीँ बोलेको छैन, मैले खोइ भनेर टोइलेटमा बसेर भनेको भए, मन मनमा भनेको भए भिन्दै कुरा हो।
गिरिबन्धुको कहीँ उक्केको देखाएको छैन रविको?
गृहमन्त्रीले होइन, हामी सुन्न पाउँदैन नि त टोइलेटको त।
होइन, गृहमन्त्री अथवा रवि लामिछानेले गिरिबन्धु गर्नै नसक्ने कारण के हो त्यो डाक्टर साहब? राजनीतिक हिसाबमा मानु गए के हुन्छ?
जसले जुन यो गृहमन्त्री पद दिएर हालिमुहाली गर्नु पाएको छ त्यसको विरुद्धमा उसले गयो भने उसको पद चैट हुन्छ भन्नुहोस्।
त्यो त राजनीतिक हिसाबमा सामान्य मानिस नि त मन्त्री पद त।
होइन, कहाँ सामान्य, उसलाई सामान्य, उसलाई ठुलो भयो त्यही।
अनि
जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति उनलाई भयो। मलाई गृहमन्त्री पनि चाहिन्छ, नत्र मलाई सहकारीमा खाइदिन्छन्, मेरो सहकारीको होइन नागरिकताको पनि मेरो छिनोफानो भएको छैन, एउटा के अरे उता भन्ने राजधानीको छिनोफानो भएको छैन, अमेरिकाको नागरिकता क्यान्सल भएको छैन, यो सबै कुराले मलाई गृहमन्त्री नै हुनुपर्छ। नत्र खोजिदिन्छन् फेरि कुन दिन गृहमन्त्री भएपछि आफ्नो आइजिपी राख्न पाइन्छ। यो आइजिपीलाई त फ्याल्न खोज्दै थियो अरे यिनले, हेर्नु भनेर अहिलेको आइजिपीलाई के कुरा मिलेन कुन दिन यो के भने हुन त अब यो फेरि रवि लामिछाने गृहमन्त्री भएर मात्रै यस्तो काम गरेको होइन के, जुन पनि पहिलेदेखि गृहमन्त्रीले यस्तै गरेकोले मैले उनलाई संस्कारै त बसेछ, त्यो संस्कार बसेकोले यसलाई फरक बनाउनको लागि एउटा जङ्गबहादुर जन्मिनुपर्छ।
संस्कार त बस्थ्यो। त्यसो यो सरकार कहिलेसम्म जान्छ डाक्टर साहब? प्रचण्ड कुन हिसाबमा बसेको छ अहिले त?
अब सरकार त भारतले चाहेको दिनसम्म जाने त हो,
भारत गरमा गएर आए प्रचण्ड स्ट्रङ भयो त्यसो सरकार
फेरि पनि जालान्, के ठेगान भयो, कुनै एग्रिमेन्ट गर्न होइन, गएर आएर एक्सिडेन्ट भएको चाहिँ होइनन्। पहिलेदेखि नै सुन्न, उनी एउटा मात्रै जितेको भने उनलाई नै बनाउनु पर्छ भनेर भारत लागेको पहिलेदेखि नै, एउटा मात्रै जितेको भने उनलाई पनि बनाउनु पर्छ हो, त्यसरी लागेको हो।
प्रचण्डलाई
किनभने उनीहरू न त केपी ओलीलाई बनाउन चाहन्छन्, किन केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते भनेको संसदमा त्यो पिन्च भयो उनीहरूलाई, राष्ट्रियतामाथि पनि प्रहार गरेका छन्। रामको जन्मभूमि नेपालमा भनेर उनले त्यो प्रहार गरे। त्यो दुईवटा कारणहरूले गर्दा केपी ओलीको सम्भावना कम भयो।
केपीको सम्भावना कम।
शेरबहादुर देउपालाई हुन्छ कि हुन्छ कि भन्ने कुरा हो। शेरबहादुर देउपा पनि शेरबहादुर देउपाले छोडेर शेखर कोइरालालाई दियो भने हुनसक्छ, भारतले मान्छ। तर शेरबहादुर देउपालाई भारतले मान्दैन। किन मान्दैन भने एमसिसी पास गराइहाल्यो, कतै एसपिपी पनि पास गराइदिन्छ कि भन्ने डर भारतलाई छ। त्यसो भएकोले अलिक नजिक चाहे अमेरिकासँग नजिक भएका देउबा भनेर भारत झस्किरहेको छ। यो सबै कुराले गर्दा के देखिन्छ भने चिट्ठा पऱ्यो कसलाई त्यसपछि
प्रचण्डलाई
प्रचण्ड चिट्ठा पऱ्यो यहाँ, त्यो प्रचण्ड दुइटासँग झगडा भएको कुरालाई फाइदा लिइरहेछन् उनले।
भनेपछि अझै लामै समय जान्छ यो समीकरणको सरकार।
मान्छेले अहिले ए अब खिचडी पाक्न थाल्यो भनेर भन्छन् मान्छेले। अनि मैले आज कहाँ भनिदिएँ के भन्यो भने खिचडी त पाक्न थाल्यो तर त्यो बिरबलको खिचडी हो
यहाँ त इन्डियाको चुनावको नजिक आउने बित्तिकै सरकार ढल्छ भन्ने पनि थियो नि हल्ला, भएन।
होइन। सरकार ढल्ने होइन, सरकारलाई चाहिँ बरु जनमतसङ्ग्रह गराउनलाई उसले बाध्य बनाउन सक्छ भन्ने कुरा हो। जस्तै धर्मको लागि जनमतसङ्ग्रह शासकीय स्वरूप, किन संविधान परिवर्तन गर्नुपर्छ भनिरहेछन् मान्छेले। संविधान परिवर्तन अरू किन चाहियो, मै गरिदिन्छु भन्न सक्छ नि उसले त। भारतलाई आफ्नो कम्फर्टेबल सरकार चाहिएको छ जसले संविधान परिवर्तन गरोस्। अब त्यो गराउनलाई समय किन मैले भने डेडलक भइसक्यो अथवा यो कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छौँ, देश पनि ह्याङ भइसक्यो, राजनीतिक रूपमा ह्याङ भइसक्यो, यसमा रिफ्रेस गर्नलाई ताजा जनमतमा जानुहोस्, त्यो नै राष्ट्रिय विकल्प हो अथवा सर्वसम्मति विकल्प हो। प्रत्येक जनताले प्रत्यक्ष मत हालेपछि आएको कुरालाई जनताले सबैले स्वीकार गर्नुपर्छ, विश्वले पनि स्वीकार गरिदिन्छ। अनि 10-15 वर्ष फेरि जान्छ, सरकार चल्छ। होइन त अहिले त के छ भने खिया लागेको कम्प्युटरमा जबरजस्ती सफ्टवेयर हालेर केक चलाए जस्तो भइरहेछ नेपालको राजनीति।
त्यसपछि यो सरकार अझै आधा वर्ष जाने सम्भावना छ।
होइन, आधा यस्तो हो तपाईँले हेर्नु भने यो सरकार जाने भनेको रविको मुद्दा, रविले मुद्दा हार्यो भने सर्वोच्चमा यो सरकार गयो नि।
आज 3 गते पनि भएन, फेरि टाढिराखेको छ।
त्यही त टार्ने अनेक उपाय गरेका छन् भन्नु न। आज त 2 गते हो।
2 गते, अब भोलि 4 गते कि 3 गते भनेको छ।
त्यही त मैले भनेको, त्यो टार्ने काम हुन्छ।
उनलाई कारवाही भयो भने यो सरकार ढल्छ,
त्यो चाहिँ स्योर हो।
त्यो चाहिँ स्योर। त्यही भएर त्यसो भएर मैले यो उसले भनेर अदालती कारणले सरकार ढल्न सक्छ, अरू कारणले चाहिँ ढल्दैन।
भ्रष्टाचारका ठुल्ठुला फाइल खोल्दैन त्यसो भए।
कहाँ खोल्छन् ठुलो फाइल? कृष्णबहादुर महराले हामी त सानो माछा मात्रै हौँ, ठुलो माछा अरू छन् भनेको थियो एकपल्ट। अनि उसैले ठुलो मान्छे अरू छन् भनिसकेपछि त्यो कृष्णबहादुर महरा भनेर ठुलो मान्छे खोजेछन् अहिलेसम्म उसले, रविले खोजेछन् छैन नि त। अब ठुलो माछा आफै हुन थालिसक्यो, अरूलाई किन ठुलो माछा भन्ने, मै हुँ भनेर कहिलेकाहीँ पार्टी कार्यालयभित्र जिस्किन्छन् अरे, कार्टुन पनि मान्छेले बनाएर हाल्न थालिसके। त्यसो भनेपछि रविजीले ठुलो माछा पक्रिन सक्नु भएन, सक्दै सक्नुहुन्न के।
सक्दै सक्नुहुन्न।
किन उहाँ सत्ता, उहाँले आफै भनिसक्नु म सत्तामा पुग्न सकेको रोइन्छ भनेर, त्यही भएर सक्नुहुन्न। तपाईँ पहिले सत्तामा पुग्नुहोस्, त्यसबाट हिम्मत गर्नुहोस्। होइन भनेदेखि तपाईँको सरकारमै हुँदै गर्न खोज्नुभयो भने कहिले पनि सरकारमा नआउने गरी तपाईँलाई फेरि बिदाई गरिदिन सक्छन् त्यहाँबाट। के गर्नु रविजी, सहकारीमा यसरी पैसा लिनु भने हामीले भनेको होइनौँ भने त्यही देउपाले त्यही केपीवाले भन्न सक्छन्, तपाईँलाई बचाउन भरमौदो प्रयास गरेको हो नि गर्दा पनि तपाईँलाई दुईवटा राजधानी लिनु भने मैले भनेको होइन रविजी भनेर उसले भनिदियो भने के भन्छ, त्यो त हो भनेर चुप लाएर बस्नुपर्छ नि त, होइन र?
गर्दा गर्दै पनि। त्यसो भए डाक्टर साहब अन्तिममा भनिदिनुहोस् न, अब यो समितिमा भएका जुन राज्य व्यवस्था समितिमा भएका यो सामान्य कुरा हो त्यसो होइन, आज चर्चा भयो रामहरि खतिवडालाई यहाँ प्रेसर हुने किसिमका चर्चा बाहिर आलोचना भएका छन्, यो कुनै सामान्य कुरा त्यसो होइन?
होइन, रामहरि खतिवडा भनेको यहाँ धेरै समितिहरू छ, त्यसमा त एउटा अध्यक्ष हो क्या। एकदम त्यसलाई तपाईँले ठुलो पार्नुपर्ने कुरै छैन। हेर्नुहोस् है, प्रचण्डलाई, देउवालाई, केपी ओलीलाई भएको भए तपाईँले कुरा गर्नुहुन्छ, रामहरि खतिवडा त्यो सानो कुरा पनि उसले फेरि सकभर मिलाएरै गर्न खोज्छन् क्या, कसैको भल कुबलो होस् भन्ने चाहने मान्छे नै होइन ऊ मान्छे। त्यसैले उनको बारेमा एकैचोटि तपाईँले नेगेटिभ कुरा खोज्नुहुन्छ भने तपाईँको पनि त्यो कमजोरी हुन्छ है फेरि। किनभनेदेखि मैले अहिले के भनिदिएँ, उनको पालामा होइन, उनी जन्मिनुभन्दा अगाडिदेखिको यहाँको सत्ताले पनि विदेशी पैसा खान्थ्यो, विकृति हो।
तर विकृति हो
तर त्यो विकृति हो कतिखेर? अनि तपाईँ पैसा माग्न जानुहुन्छ, विकृति भएन, उपहार ल्याउनुहुन्छ, विकृति भएन। तपाईँ राजदूतकोमा गएर डिनर खानुभएको छैन रविजी? कुनै राजदूतमा गएर डिनर खानुभएन अहिलेसम्म रविजीले?
अथवा अझै जानुपर्ने स्थिति पनि हुनसक्छ।
त्यही त होइन, एकपल्ट भारतीय राजदूतले पहिलोपल्ट डिनरमा बोलाएर जानु भएन, अनि एक महिना पच्चैट भयो। अब अहिले गइसक्नु होला, तपाईँलाई नभने मात्रै होला, धेरै ठाउँमा डिनर खाइसक्नु होला। त्यसैले उहाँले विदेशीको नुन खानुभएको छैन भने चाहिँ म पत्याउँदिनँ। गाँजाको जुन केस छ नि, गाँजालाई यहाँ गाँजा पक्राउ गर्नलाई कति बजेट आउँछ अमेरिकाले दिन्छ, त्यो बजेट सोध्नुहोस् न त्यहाँनिर, प्रहरीलाई थाहा हुन्छ। प्रहरीले अरू कुरा केही नखोजे गाँजा चाहिँ घर घरमा गएर काट्न किन जान्छ प्रहरीले, सोध्नुहोस् न कति बजेट आउँछ भनेर। त्यो बजेट कहाँबाट आउँछ? नेपाल सरकारले दिएको बजेट हो, विदेशी बजेट होइन। अनि त्यसै गृहमन्त्री तपाईँ हुन्छ त, अनि त्यो पैसा रोकिदिनु परेन, अहिले फिर्ता पठाइदिइहाल्नुहोस् लु, यति पैसा आएको रहेछ यसपालि गाँजाको, यति बाँकी रहेछ मैले फिर्ता पठाइदिएँ भन्नुहोस् लु त गृहमन्त्रीज्यू, सक्नुहुन्छ? सक्नुहुन्न। त्यही गाँजाको कानुन बनाउनु पनि उनले त्यस्तै विदेशी के अरे संस्थाको बजेट आउँदै होला त्यहाँनिर। गाँजा कानुन बनाउँछु छिटो एक महिनाभित्रमा लगाएको छु भन्नुहुन्छ नि, त्यसरी विदेशी फन्डिङ खोजिरह होला। अब यो कुरा उसलाई थाहा हुँदैन किन उनी सरकारमा मात्रै छन्, सत्तामा छैनन् भनेर मैले भनेको होइन, पछाडि उसले आफै भने। त्यसले बिस्तारै बिस्तारै थाहा पाउँदै जान्छन्। जसरी जङ्गलबाट आएका मान्छेले के के नगर्छु भने आयो प्रचण्ड, प्रचण्ड बुझे यहाँ त बर्बाद रहेछ, हामीले गरेर नहुने रहेछ भनेर, अनि जस्तो जस्तो बाबाजी त्यस्तै त्यस्तै दण्डवत गर्दै गर्दै प्रधानमन्त्री भयो प्रचण्ड।
अहिलेसम्म इतिहास त्यही हो,
ए हो, त्यही हो। अब त्यो पनि उसले पनि त्यही गर्छ, जस्तो जस्तो बाबाजी त्यस्तै दण्डवत गर्दै गृहमन्त्रीसम्म पुगेका छन् तिनी। नत्रमा यिनले नाकको डाँडी भात दिन्छु भन्ने मान्छेको भोट लिएर गृहमन्त्री हुन्थे
त असम्भव है।
त है त्यो भनेको के हस्, धन्यवाद।
हस्, धन्यवाद समय।